2/3 नजिकको जनसमर्थन प्राप्त राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले 100 दिन पूरा गरेको छ। वैकल्पिक राजनीतिबाट उदाएको रासपाले फागुन 21मा सम्पन्न आम निर्वाचनमा 182 सिटको ऐतिहासिक सफलता प्राप्त गरेर चैत 13मा वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन गर्यो। नेपाली जनताको अपार साथ र समर्थन पाएको रासपा बालेन्द्र सरकारले प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह र सुशासनका लागि सरकारले काम गर्ने भन्दै 100 दिनमा 100 कामको सूची नै सार्वजनिक गर्यो। डिजिटल प्रतिपक्ष नाम राख्दै अनलाइन पोर्टल पनि सुरु गर्यो। यस पोर्टल मार्फत सरकारका काम ट्र्याक गर्न सक्ने भन्दै अझ बढी हाई हाई बटुल्यो। आउनुहोस् आज जानौँ बालेन्द्र शाह सरकारको 100 दिन कति सफल कति असफल। सरकारको गठनको पहिलो दिन चैत 13मा बसेको मन्त्री परिषद बैठकले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची स्वीकृत गर्यो। कार्यसूचीमा प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह, सुशासन, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा लगायत 12 प्रमुख क्षेत्रमा सुधारका विषय समावेश गरियो। वैशाखको 2 गतेबाट मन्त्रीपरिषद बैठकमा सरकारले विगतमा राजकीय र लाभको पदमा रहेका सार्वजनिक उच्च पदस्थ जोसुकैमाथि पनि सम्पत्ति छानबिन गर्न सक्ने गरी उच्च स्तरीय सम्पत्ति छानबिन आयोग गठन गर्यो। यसै मार्फत सरकारले 2048 यताकै उच्च पदस्थ तथा सार्वजनिक अधिकारीहरूको सम्पत्ति छानबिनको काम अघि बढायो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा गठित 6 सदस्यीय आयोगले पहिलो चरणमा आर्थिक वर्ष 2062-63देखि 2082-83 सम्मका पदाधिकारी र कर्मचारीको सम्पत्ति छानबिनको प्रक्रिया थाल्यो। यही बीचमा सरकारले दलीय राजनीतिक निकटता, पहुँच र सम्बन्धका आधारमा नियुक्त भएका 1594 जनाको नियुक्ति एकैपटक बदर गरिदियो। सरकारको सिफारिसमा वैशाख 19मा राष्ट्रपतिले सार्वजनिक पदाधिकारीको पद मुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश जारी गरिदिएपछि ती पदाधिकारी पदमुक्त भएका थिए। कानुनका 100 भन्दा बढी दफा संशोधन गरेर ती नियुक्ति बदर गरिएका थिए। सरकारले ती निकायमा योग्यता, क्षमता र प्रतिस्पर्धाका आधारमा नियुक्ति प्रक्रिया अघि बढाएको छ। निजामती प्रशासनलाई विकृत बनाएको दलीय ट्रेड युनियन र विश्वविद्यालयलाई राजनीतिको अखडा बनाएको दलीय विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय समेत सरकारले गर्यो। सरकारको सिफारिस अनुसार राष्ट्रपतिबाट वैशाख 20मा केही नेपाल ऐन संशोधन गर्ने अध्यादेश जारी गरिदिएपछि कर्मचारी ट्रेड युनियनहरूको वैधानिक अस्तित्व समाप्त भएको छ। त्यसपछि सरकारले विभिन्न 12वटा राष्ट्रिय स्तरका दलीय ट्रेड युनियनको दर्ता समेत खारेज गरिसकेको छ। प्रशासनिक सुधारका लागि मितव्ययिता काम गर्दै कार्य सम्पादन प्रभावकारी बनाउन सङ्घीय मन्त्रालयको सङ्ख्या 22बाट घटाएर 18 कायम भयो। वैशाख 30को मन्त्री परिषद बैठकले कार्यविभाजन नियमावली स्वीकृत गर्दै 4वटा सङ्घीय मन्त्रालय कटौती गर्यो। मन्त्रालयको सङ्ख्या घटाएसँगै वार्षिक करिब 20 अर्ब रुपियाँ राज्य कोषमा बचत हुने सरकारले अनुमान गरेको छ। कर्मचारी सरुवा अनलाइन प्रणालीबाट गर्ने गरी नयाँ थालनी सरकारले सुरु गरेको छ। पहुँच र शक्तिको प्रयोगले सरकारी सरुवा विकृत बनाइरहेका बेला सरकारले सरुवाका सबै प्रक्रिया अनलाइनबाटै गर्ने गरी त्यसको सुरुवात गरेको छ। सरकारले निजामती कर्मचारीको सरुवा प्रक्रियालाई पारदर्शी, प्रविधि मैत्री र स्वचालित बनाउन पहिलो पटक पूर्ण रूपमा अनलाइन प्रणाली लागू गर्यो। समस्याग्रस्त सहकारी संस्थाका सदस्यको बचत फिर्ता र शोध भर्ना प्रक्रियालाई व्यवस्थित बनाउन यस सम्बन्धी कार्यविधि 2082 जारी गरिएको तथा हालसम्म 100वटा सहकारी संस्थाका 1755 जना 2,63,20,000 रुपियाँ बचत रकम फिर्ता गरिएको छ। सार्वजनिक सेवा प्रवाहलाई नागरिक मैत्री बनाउन नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र लगायतका सेवा घर दैलोमा पुर्याउने अभियान सरकारले सुरु गरेको छ। 75 जिल्लामा हुलाक मार्फत नागरिकता तथा राहदानी सम्बन्धी सेवा विस्तार गरिएको छ। चालक अनुमति पत्र घरमै पुर्याउने व्यवस्था सुरु गरिएको छ। स्थानीय तहबाट प्रवाह हुने सेवाको गुणस्तर सुनिश्चित गर्न पहिलो पटक स्थानीय तहबाट प्रवाह हुने सेवाको गुणस्तर प्रमाणीकरण मापदण्ड 2083 जारी गरिएको छ। सरकारले विगतमा राजनीतिक प्रशासनिक आडमा भएका भ्रष्टाचार र वित्तीय अपराधका ठूला प्रकरण छानबिन अघि बढाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग नेपाल प्रहरीदेखि सरकारको परोक्ष दबावमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत ठूला प्रकरण छानबिन सुरु गरेको छ। पटक जेठ 28मा सम्पत्ति शुद्धिकरण र प्रहरीले इतिहासकै ठूलो वित्तीय अपराधमा बिचौलिया दीपक भट्टदेखि व्यापारी घरानासम्मका 51 जना विरुद्ध जिल्ला, उच्च र विशेष अदालतमा मुद्दा दायर गरे। त्यही विषयमा अहिले पूर्व उपप्रधानमन्त्री तथा अर्थमन्त्री समेत रहेका एमालेका उपाध्यक्ष विष्णु पौडेललाई हिरासतमा लिएर अनुसन्धान चलिरहेको छ। सरकार गठन नेता सार्वजनिक रूपमै उठेको सबैभन्दा ठूलो प्रश्न सुकुम्बासी व्यवस्थापनको सवाल हो। उपत्यकाका नदी तथा खोला किनारमा बसेका बस्तीमा वैशाख 12 गतेदेखि सरकारले डोजर चलाएको थियो। थापाथलीबाट सुरु गरिएको अभियान काठमाडौँ उपत्यकाका प्रमुख सबै सुकुम्बासी बस्ती खाली गरिसकिएको छ। उच्च व्यवस्थापन नगरी सुकुम्बासी बस्तीमा सरकारले अकस्मात डोजर चलायो। त्यहाँबाट उठाइएका सुकुम्बासीलाई अहिले होल्डिङ सेन्टरमा अस्थायी व्यवस्थापन गरिएको छ। 2 महिना कटिसक्दा पनि सरकारले यसको न्यायसङ्गत व्यवस्थापन गर्न सकेको छैन। सुकुम्बासीलाई तुरुन्तै हटाइहाल्ने सरकारको निर्णयले वास्तविक सुकुम्बासीहरू मारमा परेका छन् र यो नै बालेन्द्र सरकारको सबैभन्दा कमजोर पक्ष बनेको छ। जेठको 17 गते प्रतिनिधि सभा बैठकमा समय माग्दै प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूद्वारा उठाइएको प्रश्नमा नेपालले पनि धेरै ठाउँमा भारतीय भूमि मिचेको अभिव्यक्ति दिए। उनको उक्त अभिव्यक्ति राजनैतिक र आम वृत्तमा आलोचित भयो। यही अभिव्यक्तिका आधारमा सरकार अपरिपक्व भएको आरोप लगाएर विपक्षीहरूले अहिले पनि राजनीतिक मुद्दा बनाइरहेका छन्। बिचौलिया समूहसँग कारोबारमा जोडिएको विषय उठेपछि मन्त्री पद सम्हालेको 28 दिनमै गृहमन्त्री सुदन गुरुङले राजीनामा दिए। आफूमाथि आरोप छानबिनका लागि मार्ग प्रशस्त गर्न भन्दै उनले गत वैशाख 9मा पदबाट राजीनामा दिए। हाल विभिन्न 4वटा मुद्दा खेपेर हिरासतमा रहेका बिचौलिया दीपक भट्टसँग सेयर लगायत कारोबारमा जोडिएको आरोप लागेपछि उनी विवादमा तानिएका थिए। राजीनामापछि उनी उपरको विवाद छानबिनका लागि मन्त्री परिषदको वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको अध्यक्षतामा 3 सदस्यीय समिति गठन गर्यो। समितिको अनुसन्धान र प्रतिवेदनका आधारमा गुरुङको गैरकानुनी सम्पत्ति आर्जनको प्रमाण नदेखिएको भन्दै प्रतिवेदन नै सार्वजनिक नगरी उनलाई गृह मन्त्रालयमा पुनर्बहाली गरियो। राजीनामा दिएको 47 दिनपछि गुरुङले पुनः गृहमन्त्रीका रूपमा पुनरागमन गरे। पहुँचका आधारमा लामो समयदेखि मन्त्रालयमै ढलिमुली गर्दै आएका चिकित्सक र कर्मचारीलाई दरबन्दी भएकै अस्पताल तथा कार्यालयमा फिर्ता पठाएर सरकारले स्वास्थ्यतर्फ सुधारको थालनी गरेको छ। तर आइतबार पनि बिदा दिने सरकारको कदमले भने ठूलो सरकारी अस्पतालहरू अस्तव्यस्त बनेका छन्। लगातार 2 दिनको बिदाले बिरामीको उपचार प्रक्रिया कठिन बनिरहेको छ। एक महिनामै एसी र 40 दिनमै कक्षा 12 को नतिजा प्रकाशन गरेर सरकारले परम्परा तोड्यो। विगतमा परीक्षा दिएको 3 महिनासम्म नतिजा नआउँदा विद्यार्थी आजित हुन्थे, तर नतिजा छिटो आए पनि त्रुटि भएको भन्दै कक्षा 12 का विद्यार्थीले सडक आन्दोलन चलाइरहेका छन्। छिमेकी भारत र चीनसँगको सम्बन्धलाई सर्वोच्च प्राथमिकतामा राखेको सन्देश दिएको सरकारले केन्द्रमा नेपालको आर्थिक विकास राखेको छ। एकै पार्टीको बहुमत सरकारसँग सम्बन्ध विस्तारका लागि दुवै छिमेकी अग्रसर देखिएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले भारत र चीनको औपचारिक भ्रमण गरेर सम्बन्धको प्राथमिकता स्पष्ट पारेका छन् भने भारतीय विदेश मन्त्री डाक्टर एस जयशङ्करको नेपाल भ्रमणको प्रतीक्षा भइरहेको छ। यही बीचमा अमेरिकाबाट 3 प्रतिनिधि मण्डल नेपाल आइसकेका छन्। समग्रमा बालेन सरकारको 100 दिन केही उपलब्धि र केही विवादमा परेको देखिन्छ। नियत सफा भए पनि प्रक्रियागत त्रुटिका कारण केही समस्याहरू देखिएका छन्। लोकतन्त्रमा सुशासन र सुव्यवस्थापछि महत्त्वपूर्ण पक्ष भनेको प्रक्रिया र जवाफदेहिता पनि हो। सरकार लगभग 2/3 संसदको समर्थनबाट बनेको छ। देश र जनतालाई पद्धति र प्रक्रियामा ल्याउने प्रयास त भइरहेको छ, तर के सरकार र सत्तापक्ष पनि पद्धति र प्रक्रियालाई आत्मसात गरिरहेको छ? विषय गम्भीर छ। भनिन्छ नि, आफू भलो त जगत भलो। नमस्कार।